सामाजिक अभियन्ता प्रखर वक्ता आङकाजी शेर्पा दाई यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। दाई नमस्कार, स्वागत छ तपाईँलाई टासिदेले।
नमस्ते टसिदेले।
अब एकदमै गुम्बाको काममा व्यस्त हुनुहुन्छ तपाईँ होइन आजभोलि?
अहिले पूर्वमा एउटा चाहिँ तीर्थस्थल, बौद्ध धार्मिक तीर्थस्थल हो। त्यो हिन्दूले पनि मान्छ, बुद्धिस्टले मान्छ, त्यहाँका झाँक्री किराँत आदिवासी जनजातिले मान्छ।
हजुर।
त्यो यसको मूल पुजारीको सन्तान भएको हैसियतले मेरो नैतिकता हो कि त्यसलाई केही मर्नुभन्दा अगाडि अलिकति राम्रो सिँगारेर राखौँ भन्ने मेरो सोच, त्यही अनुसार अहिले त्यो काम हुँदैछ।
हजुर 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 हजुर। अब तपाईँले ठ्याक्कै यही गुम्बाको कुराकानी गर्दै गर्दा यतिखेर सुर्खेतमा चाहिँ बुद्धको मूर्तिलाई चेनले बाँधेर राखेको दृश्य तपाईँले पनि अब स्ट्याटस मार्फत लेख्नु भएको छ। हिजो हर्क साम्पाङले सदनमा पनि त्यो विषयमा कुराकानी उठाउनु भएको थियो। वास्तविकता के हो त्यहाँ? त्यसरी तपाईँको के धर्ममाथिको आक्रमण हो कि यो के हो?
अब त्यो वास्तविकता के हो भन्दाखेरि काँक्रे विहार सुर्खेतमा एउटा चाहिँ वन क्षेत्र छ।
आकाशलाई? हजुर हजुर हो।
त्यो वन क्षेत्रभित्र विहार पनि पर्दछ।
ए हजुर
परापूर्वकालमा कसैले चाहिँ भत्काएका होइन, त्यो चाहिँ यत्रतत्र छरेको त्यो विहार अहिले पुनर्निर्माण गरेर अहिले चाहिँ पूर्ण विहार निर्माण भएको छ।
हजुर हजुर।
र त्यही छेउमा त्यो विहार निर्माण नहुँदाखेरि त्यो विहारको महत्त्व चाहिँ नि नहराओस् भन्ने हेतु त्यहाँका साथीहरूले एउटा बुद्धको चाहिँ प्रतिमा जुन त्यो उभिएको जुन त्यो ऊ छ, मूर्ति पनि होइन, त्यो एक प्रकारको सिमेन्टको त्यो ऊ जस्तै छ, त्यसलाई चाहिँ त्यहाँ राख्दाखेरि त्यो वन क्षेत्रमा पर्छ भनेर त्यहाँबाट हटाइयो होइन, हटाइयो।
ए हजुर हजुर। ए निर्माण शालिग बनाइयो। ए हजुर हजुर। ए हजुर।
र त्यहाँ निकै के अरे धरपकड पनि भयो, निकै तोडफोड पनि भयो, निकै मुकामुखी ढुङ् इँटा प्रहार गर्ने जतिका कामहरू भए।
हजुर हजुर।
त्यसपछि त्यो बुद्धको मूर्तिलाई प्रहरीले चाहिँ आफ्नो चाहिँ के अरे हाताभित्र ल्याएर चाहिँ पहिला त भुइँमा सुताएको थियो, सबैलाई नाङ्ने भएर कम्प्लेन गरेपछि चाहिँ एउटा रुखको चाहिँ उसमा अनि अठाडाएर त्यसलाई चाहिँ तारले चाहिँ बाँधेर राखेको अवस्थामा अहिले हाम्रो माननीय हर्क साम्पाङज्यूले त्यो इस्यु उठायो।
ए हजुर। ठडाउने काम गरे।
र हामीले पटक पटक उहाँलाई के भन्यौँ भन्दाखेरि त्यो के अरे वन जङ्गलभित्र एउटा प्याकेजकै रूपमा होइन, त्यहाँको एउटा गुरु योजनाको रूपमा त्यसलाई पनि त्यहाँ राख्दाखेरि के फरक पर्छ त?
हजुर हजुर हो। हजुर हजुर।
आखिर बुद्ध त प्राप्त गरेको त जन्मेको त जङ्गलको उसमा नै हो होइन, भने त्यो अर्थपूर्ण रहन्छ भन्ने भयो।
हजुर हो नि।
तर उहाँले कहिले पनि त्यो कुरो सुन्नु भएन। पछि चाहिँ मैले चाहिँ अब वन मन्त्री चाहिँ मेरो पार्टीको हुँदाखेरि पनि मैले त्यहाँ निकै चाहिँ प्रक्रिया चला, तर त्यहाँ फेरि लोकल एक प्रकारको राजनीतिहरू घुसाएको छ र त्यो मूर्ति चाहिँ जुन बुद्धको मूर्ति छ त्यो अनिर्णयको बन्दी बनेको छ र कमसेकम निर्णय नहुन्जेलसम्म त्यसलाई एउटा सम्मानित जग्गामा लगेर राख्दा चाहिँ राम्रो हुन्थ्यो।
हजुर
तर त्यो जहिले पनि ठुलो इस्यु बनाएको छ। र अब यसपटक चाहिँ हामी बौद्ध मार्गीहरू यदि सरकारले त्यसलाई उचित ढङ्गले सम्मानपूर्वक एउटा स्थान यदि दिएन भने हामी आन्दोलन चलाउनु पर्ने स्थितिमा आएको मैले देख्दछु। र त्यहाँ सुर्खेतका आदिवासी जनजातिका अध्यक्षज्यू, त्यहाँका अभियन्ताहरूसँग मैले पटक पटक यसको बारेमा मैले कुरा पनि गरेको छु।
हजुर हजुर हजुर।
होइन दाइ, अब यो समस्या समाधान हुन्छ, अब एउटा चाहिँ यो के अरे जिल्ला वन कार्यालयले नै यसलाई एउटा प्याकेजभित्र चाहिँ यो बुद्धको मूर्तिलाई पनि त्यहीभित्र चाहिँ अटाउने जुन ठाउँमा उहाँले राख्न चाहेको थियो त्यही ठाउँमा राख्छु र एउटा प्याकेजको रूपमा ल्याउँछु भन्न थालेको थियो।
हजुर
तर फेरि त्यो कहाँ रोक्यो मलाई थाहा छैन।
ए
तर हिजो एक्कासी त्यो कुरा आएर मैले त्यो आफ्नो फेसबुक मार्फत राखेँ। त्यो संवेदनशील विषय हो।
हजुर हो।
धर्म भन्ने कुरो असाध्यै प्रज्वलशील, असाध्यै संवेदनशील हो। यदि राज्यले त्यसलाई सही ढङ्गले सम्मान गर्न जानेन, सही ढङ्गले व्यवहार गर्न जाने भने अनि धार्मिक युद्ध चाहिँ त्यस्तो चिजले निम्त्याउँछ।
एकदमै हो। अब तपाईँको त्यहाँ आसपास भनौँ न जुन हिसाबले राख्न खोजेको थियो त्यसलाई राख्दा पनि भइहाल्थ्यो, अथवा केही न केही एउटा चाहिँ अब एउटा स्पेस अथवा ठाउँ बनाएर त्यसलाई व्यवस्थापन गर्दा त भइहाल्थ्यो।
अनि त्यो वरिपरि धेरै चाहिँ गुम्बाहरू छन् होइन, अनि त्यहीँ कहीँ चाहिँ सुरक्षित ढङ्गले त्यसको एउटा स्थान निर्णय नहुन्जेलसम्म राख्दा हुन्थ्यो।
ए त्यही गुम्बामा होइन लगेर व्यवस्थापन गरिदिए भइहाल्थ्यो।
र एउटा कुरा त मैले त्यहाँको चाहिँ लोकल साथी स्थानसँग कुरा गर्दाखेरि मोटामोटी चाहिँ त्यो जिल्ला वन कार्यालयले त्यो होल काँक्रे विहारलाई एउटा प्याकेज बनाएर एउटा चाहिँ गन्तव्य स्थल बनाउने एउटा प्याकेजभित्र त्यो बुद्धको मूर्ति पनि त्यहाँ अटायो।
हजुर। ए हजुर हजुर।
किनभने त्यो निकै मिहिनेत गरेर काठमाडौँबाट चाहिँ लगेको, तपाईँहरू त्यो झन् झन् उभिँदा त्यो 12-15 फिटको जुन त्यो मूर्ति छ होइन,
ए हजुर हजुर।
उठेको बुद्धको मूर्ति बिरालो पछि दिपाङ्कर बुद्धको जस्तो
भनेको अहिले के यो जीर्ण अवस्थामा छ हो कि राम्रै छ?
जीर्ण त भन्न मिल्दैन, त्यो सिमेन्टको हो, उभिएको छ, त्यो ठिकै छ है।
हजुर
खालि त्यसलाई अपमानित ढङ्गले जुन ढङ्गले तारले बाँध्ने काम गरिएको छ, त्यो तारले बाँध्दाखेरि चाहिँ कैदीको रूपमा चाहिँ त्यहाँ उ गरेको छ।
त्यही त हो।
त्यो असाध्यै चाहिँ अपहेलित ढङ्गले त्यहाँ राखेको छ, न त्यसलाई कुनै पुछपाछ छ, न त्यसको लागि कुनै उसलाई खादाहरू अर्पण गर्नुपर्छ, त्यो खादा पनि अर्पण गरिरहेको छैन, दुब्बती हुनुपर्छ त्यो पनि छैन।
हजुर हो। हजुर हो, रद्दीमा फाले जस्तै राखिदिएको छ।
एकदम त्यो भनौँ न एउटा चाहिँ त्यो के अरे यो डम्पिङ ग्राउन्ड, यो चाहिँ फोहोर मैला चाहिँ के अरे फाल्ने चाहिँ जग्गा जस्तो ठाउँ त्यसलाई राखिएको छ।
हजुर, बेबारिसै फाले जस्तो।
त्यो प्रतिको जुन त्यो भनौँ न बुद्ध जन्मेको मुलुकमा बुद्धको प्रतिमाप्रति यत्रो चाहिँ अपमान हुनु चाहिँ त्यो सबैको लागि एउटा जुन ठुलो गम्भीर विषय।
हजुर हजुर, सम्मान हुँदैन भन्ने हो।
त्यही कारण म राज्यलाई अब विशेष गरेर पर्यटन मन्त्री हुनुहुन्छ, वन मन्त्री को हुनुहुन्छ अहिले होइन, वन यो चाहिँ अब केन्द्रसँग यसको सम्बन्ध छ, किन भन्दाखेरि अब त्यहाँ जिल्लाले मात्रै यो चाहिँ निर्णय लिन सक्दैन।
हजुर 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 हजुर
त्यस कारण केन्द्रीय चाहिँ के अरे पर्यटन मन्त्री होइन, जस अन्तर्गत चाहिँ गुम्बाहरू आउँछन् र त्यस्तै गरेर वन मन्त्री को हुनुहुन्छ उहाँलाई म अनुरोध गर्न चाहन्छु कि यो समस्यालाई तपाईँहरूले समयमा समाधान गर्नु सक्नु भएन भने फेरि यो इस्यु उठ्यो भने अनि होइन विगतमा धेरै पटक हामी त्यहाँ निकै के अरे मेरो विचार अश्रु ग्यासहरू गोली नै फायरिङ नै भएको हो।
हजुर, रोक्न गाह्रो पर्छ। ए त्यस्तोसम्म भयो है हो।
त्यतिसम्म चाहिँ निकै हामीले वन मन्त्रालयमा हामी जानेदेखि लिएर सबै काम हामीले यहाँ चाहिँ काठमाडौँ कोअर्डिनेट गरेको हो।
हजुर हजुर
र त्यो फेरि अहिलेको त सुतिराखेको त्यो इस्यु फेरि 81 मान्यज्यूबाट चाहिँ उठान भएको छ। र अब चाहिँ हामी चाहिँ के पक्षमा छ भने यसको चाहिँ एउटा निर्णायक उसमा पुग्नुपर्छ। यसलाई फेरि त्यही ठाउँमा अपहेलित ढङ्गले राखेको खण्डमा हामी त्यसको विरुद्धमा जस्तो सुकै पनि आन्दोलन गर्न हामी तयार छौँ। र त्यसको लागि हामी अब जनजाति महासङ्घ, नेपाल बौद्ध महासङ्घ, यहाँ सबभन्दा दुर्भाग्य कुरा के छ भने यहाँ चाहिँ अधिकारकर्मी संस्थाहरू छन् र यिनीहरू के गर्दैछन् भन्दाखेरि अधिकारको लागि लड्ने होइनन्।
हजुर हो, अत्याधिक धेरै छन्। हजुर हो,
यिनीहरूले हदै गऱ्यो भने चार पान्ने कागजमा एउटा चाहिँ दुई लाइनको टाइप हान्यो, प्रेस विज्ञप्ति जारी गर्यो अनि फाल्यो, अनि एसीको रुममा चाहिँ कुर्सीमा चाहिँ उपर खुट्टी लगाएर सुतेर बस्यो होइन।
सक्यो।
अनि जनजातिको लागि
अनि सरकारले खारेज गर्दैछ होइन त दाइ यो?
गरे हुन्छ। मैले त यसो हेर्दाखेरि नि काम नलाग्ने, केही काम गर्दैन। अब भर्खरै चितवनमा के अरे चाहिँ हातीले दुईवटा भोटे बिचरा चाहिँ गरिब भोटेको परिवार मार्यो, न आन्दोलन छ, एउटा प्रेस विज्ञप्ति फालेको छ, गम्भीर ध्यान आकर्षण भएको छ भने सिद्धो।
एकदम हो।
यी सबै पार्टीका यिनीहरू टट्टु हुन्, यिनीहरू पार्टीका दलाल हुन्, गुलामहरू हुन्।
हजुर हो,
यिनीहरूले आफ्नो पार्टी विरुद्धमा आवाज पनि उठाउन सक्दैनन्। पार्टीले इसारा त चुप भनेपछि जस्तो सुकै इस्युमा पनि यिनीहरू मुखमा पट्टी बाँधेर बस्छन्।
हजुर
मैले घोर विरोध गरेको छ कि यिनीहरू जनजातिका नाउँमा आएका, गरिब जनजातिका नाउँमा जनजातिको चेतना अभिवृद्धि गर्न, जनजातिहरूलाई आर्थिक र सामाजिक सशक्तिकरण गर्नको लागि आएका, जलवायु परिवर्तनका लागि आएका चाहिँ बजेटहरू दुरुपयोग गरेर होटलमा, 5 तारे होटलमा, पार्टी प्यालेसमा चाहिँ कन्फरेन्स गरेर हिँड्छन् होइन।
हजुर हो,
अनि त्यही मान्छे, त्यही एउटै मान्छे सबै कन्फरेन्समा, त्यो बाहेक अरू कोही पनि आउँदैन त्यो जाति समुदायबाट होइन।
ए हजुर, सीमित मान्छे मात्र।
त्यो ए भन्ने मान्छेले त्यो प्रतिष्ठानमा पनि त्यही जान्छ, आयोगको पनि त्यही जान्छ, जनजाति महासङ्घमा त्यही जान्छ, गोष्ठीमा पनि त्यही जान्छ।
ए
अनि यस्तो तालले जनजातिहरूको सशक्तिकरण चाहिँ कसरी हुन सक्छ होइन?
कहिले पनि हुँदैन यो। हो,
जसको फोटो देखाएर होइन, जसको चाहिँ चित्रण देखाएर अनुदान सहयोगहरू चाहिँ आइराखेको हुन्छन्, त्यो अनुदान सहयोग चाहिँ गाउँ गाउँको चौतारामा गएर होइन प्रोग्राम गर्नु पर्यो।
हजुर हो, एकदम
जलवायु परिवर्तनको चाहिँ काम भनेको जङ्गलभित्र गएर गर्ने हो, किन त्यो जङ्गलसँग सम्बन्धित छ।
हजुर हो नि, हो।
अनि 5 तारे होटलमा चाहिँ तपाईँको चाहिँ मिठा मिठो खाना खाएर चाहिँ पेय पदार्थ खाएर चाहिँ त्यो पैसा सघाउने काम त गर्नु भएन।
नैतिक भ्रष्टाचार प्रष्ट रूपमा देखिन्छ।
एकदम मैले चाहिँ भनेको छु, यदि कुनै पनि सङ्घ संस्थाले गरिबको नाउँमा आएका, जनचेतना अभिवृद्धि गर्ने नाउँमा आएर सुकिला मुकिला 12-15 जना मान्छेलाई हाजिर गराएर अनि के अरे अनुदान पैसा सहयोग पचाउने गरेर चाहिँ गोष्ठी गर्ने र त्यसको चाहिँ तात्विक उसमा चाहिँ तल्लो तहको जनतासम्म त्यो कुरा नपुग्ने यदि हो भने जसले चाहिँ यो पाँच तारे होटलमा अथवा पार्टी प्यालेसमा गोष्ठी गर्छ तिनीहरूलाई चाहिँ नैतिक रूपमा चाहिँ भ्रष्टाचारी ठहर गरेर चाहिँ अख्तियारमा यिनीहरूको विरुद्ध मुद्दा हाल्नुपर्छ। र यिनीहरू सबै मैले भनेको छु म्याक्सिमम् यिनीहरू पार्टीका झोले हुन्, पार्टीका कार्यकर्ता हुन्।
हजुर हजुर
यिनीहरूले आन्दोलन कहिले पनि गर्न सक्दैन, किन भन्दाखेरि जब आन्दोलनले एउटा चरम उत्सर्गमा पुग्छ त्यति बेला यसका पार्टीका झन् नेताहरूले आँखाको इसारा अथवा औँला ठडाएपछि यिनीहरू चुपचाप।
एकदम गरिदिन्छ। पहिलो कुरा त ग्रास लेभलको मान्छेले उनीहरूलाई सपोर्ट गर्दै गर्दैन, त्यहाँसम्म पुग्न पाएकै छैन।
ग्रास लेभलमा कथै त मैले भने नि तल अब चाहिँ के भन्छ के अरे त्यहाँका वरिपरिका आदिवासी जनजातिहरूले त्यत्रो आवाज उठाइसक्यो होइन, नीति बन्न पर्छ के हो त भनेर चाहिँ एउटा चाहिँ के अरे जनता के अरे राज्यले संरक्षण गरेको चाहिँ जन्तु वन्य जन्तुबाट चाहिँ त्यहाँको चाहिँ धनजनको क्षति हुन्छ भने राज्यले त्यसको क्षतिपूर्ति दिनुपर्छ पर्दैन?
हजुर एकदम हो,
त्यो दुईजनाको चाहिँ होनहार, त्यो गरिबको चाहिँ छोरा जो एउटा परिवारको चाहिँ एउटा के अरे आशाको रूपमा छ, आज त्यसको मृत्यु भयो।
हजुर हो, सानो बच्चा र आमाको होइन।
अनि अनि अब
हो, अब तपाईँको मानवीय ज्यानभन्दा ठुलो त फेरि अब चाहिँ जीवजन्तु मात्रै पनि नहोला।
होइन, पहिला पहिला के थियो भन्दाखेरि संरक्षित वन्यजन्तुलाई आफ्नो चाहिँ बालीनाली जोगाउनलाई चाहिँ ढुङ्गाले हिर्काउँदा घाइते भयो भने त्यो चाहिँ जग्गा धनी गरिब किसान चाहिँ समातेर चाहिँ खोरमा हालेर उसलाई दण्ड सजाय हुन्छ।
हजुर हजुर।
तर त्यो वन्यजन्तुले चाहिँ त्यो किसानहरूलाई मार्यो अथवा घाइते बनायो भने क्षतिपूर्ति नदिने खालको नियम थियो। हाम्रो पालामा हामीले त मैले आफ्नो विचारमा 5-6 दिन चाहिँ हामी एउटा लास त उठाउँदै उठाएनौँ।
अनि
जबसम्म राज्यले एउटा नीति चाहिँ पास गर्दा हामी यो लासै उठाउँदैन, हामी लासै सडकमा राखेर हामीले आन्दोलन गरेको। आजका जनजाति महासङ्घ, आदिवासी जनजाति के अरे आयोगहरू, प्रतिष्ठानहरू मैले जहिले पनि देख्छु त्यही सीमित 50-100को हाराहारीमा त्यही सीमित छन्। कोट पाइन्ट टाइसु लाएर त्यही मान्छे यता आयोगमा पनि जान्छन्, त्यही मान्छे महासङ्घमा पनि जान्छन्।
त्यसैमा घुमेको छ,
मैले भन्छु कमसेकम यस्तो कुराहरूमा त नयाँ नयाँ युवाहरूलाई होइन, जेनजी अहिले जेनजीको मुभमेन्ट छ, जेनजी चाहिँ के अरे उमेर समूहका मान्छेलाई पठाएर जनजाति मुभमेन्टका कुराहरू, धर्मनिरपेक्षताका कुराहरू होइन।
समावेश गराउनु पर्यो। हो, हजुर
अब नेपाल बौद्ध महासङ्घ त्यस्तै छ, 4-5 जना चाहिँ लामाहरूको चाहिँ के अरे पालैपिलो अध्यक्ष हुने चलन छ, अध्यक्ष भयो अनि त्यहाँबाट चाहिँ त्यो एक दुईवटा चाहिँ किताबको चाहिँ प्रकाशनको कुराहरू गर्छन्।
हजुर,
तर त्यहाँ एउटा लामामाथि त्यो त कुटपिट भइरहेको हुन्छ, वास्ता हुँदैनन्।
हजुर हो,
त्यत्रो चाहिँ के अरे बुद्धको मूर्ति, जसलाई चाहिँ उसले बुद्धको मूर्ति देखाएर जसले चाहिँ आफ्नो चाहिँ के अरे भनौँ ध्यान गरिरहेका छन्, त्यसका आधारमा उसले चाहिँ खाना पनि पाइरहेका छन्।
पेट पालिरहेको छु,
आज त्यही बुद्धको मूर्तिमाथि यत्रो चाहिँ अपमान हुँदाखेरि एक शब्द बोल्दैन।
चिक्क बोल्दैन।
हामीले त काँक्रे बिहारको बुद्धको मूर्तिको बारेमा त हामीले त के अरे बालुवाटारमा चाहिँ ठुलो चाहिँ के अरे आन्दोलनै गरेका थियौँ होइन।
हजुर हजुर,
त्यति बेला त्यो इस्यु चाहिँ एकदम तत्काल चाहिँ समाधान गर्न सक्ने अवस्था नभए तापनि राज्यको ध्यान आकर्षण गरेको छ। अब यत्रो वर्ष भयो, सायद त्यो मेरो विचार चाहिँ 10-15 वर्ष भइसक्यो त्यो कथा होइन।
भइसक्यो। अब अङ्कज दाइ, जस्तो यता चाहिँ सरकारले गुम्बा विकास समिति पनि खारेज गर्ने कुराहरू पनि गर्दै गर्दैछन् होइन, तपाईँले भन्दै गर्दाखेरि अब यी चाहिँ केही विज्ञप्तिहरू छाटफाटाफुट्टा देखियो, त्यहाँबाट तपाईँको अहिले सबै सामसुम भएको अवस्था छ।
हजुर, यिनीहरू सडकमा कहिले निस्किएका छैनन्।
यहाँ
नेपाल आदिवासी जनजाति महासङ्घको एउटा त्यो निर्णायक आन्दोलन होइन, हामीले जुन संविधान सभाको चाहिँ ताका हामीले गऱ्यौँ, त्यसपछि मैले प्ले कार्ड लिएर सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग अथवा सबैले आफ्नो विरोध गर्ने माइतीघर मण्डलामा समेत न त मैले जनजाति महासङ्घको पदाधिकारी देखेको छु, न त राष्ट्रिय के अरे यो के भन्छ आदिवासी जनजाति आयोगका चाहिँ रामबहादुर चाहिँ के अरे देखेको छु, न त चाहिँ के अरे आदिवासी जनजाति उत्थान राष्ट्रिय परिषदका के चाहिँ रेशम गुरुङ र ज्ञानेन्द्र कुनै देखेको छु।
हजुर हजुर,
केही समस्या पऱ्यो भने हार गुहार गर्छन्, सबैलाई ल कराइदिनु पऱ्यो भन्छन्। अनि ठ्याक्क भएपछि अनि त्यसको योजना बाँडफाँड आफ्नो चाहिँ इच्छा भएका मान्छेहरू आफ्ना योजना पार्टीका चाहिँ कार्यकर्तालाई विभाजन गर्यो।
एकदमै एकदमै
अनि त्यहाँबाट चाहिँ एसीको रुममा चाहिँ त्यहाँका चाहिँ के अरे सबै भत्ता सत्ता चाहिँ उपभोग गरेर बस्यो होइन।
एकदमै चरम तपाईँको चाहिँ अब यहाँनिर विकृति विसङ्गति छ होइन, यो कुराहरूलाई एकदमै अब चिर्नुपर्छ, बुझ्नुपर्छ।
होइन
अब भर्खरै मात्रै 91औं जन्म जयन्ती दलाई लामाको मनाउँदै गर्दाखेरि नेपालमा चाहिँ अब यहाँ फ्री टिबेटको मुभमेन्टको गतिविधिहरू हुन्छ भन्दै गर्दा सरकारले विशेष रूपमा चाहिँ अब सार्वजनिक स्थानहरूमा मनाउन नदिने भन्ने कुराहरू पनि भयो। यसै सन्दर्भमा तपाईँको चाहिँ अब स्वयम्भूको नामग्याल स्कुलमा त्यहाँनिर वैदेशिक कूटनीतिहरू सहितको तपाईँको चाहिँ एक किसिमको त्यहाँ पनि विशेष रूपमा भव्य रूपमा जन्मोत्सव मनाएको अवस्था देखियो। अब यो तपाईँको चाहिँ राज्यले जुन किसिमबाट गरेको छ, यो निगरानी नपुगेको हो कि अथवा तपाईँको चाहिँ यो भनौँ न अब यो दमन हो कि के हो वास्तविकता?
होइन, अब के अरे दलाई लामालाई अहिलेको वर्तमान अवस्थामा दलाई लामाले आफू सम्पूर्ण राजनीतिक गतिबाट राजनेता नभएर ऊ एउटा धार्मिक धर्मगुरु हो भनेर उसले आफैलाई के अरे घोषित गरिसकेको छ।
हजुर हजुर, हो
र अब म कुनै प्रकारको राजनीतिक चाहिँ गतिविधिमा मेरो संलग्नता हुन्न र नितान्त म एउटा चाहिँ धर्मगुरुको रूपमा चाहिँ म हुन्छु भनेर उहाँले घोषित गरिसकेपछि अब दलाई लामालाई हेर्ने नेपालको नजर पनि परिवर्तन हुनुपर्छ।
ए नजर
उहाँलाई चाहिँ बौद्ध धर्मको महान उच्चतम तहको एउटा धार्मिक गुरुको रूपमा मान्नुपर्छ र उसलाई होइन त्यो आधारमा नेपालमा धार्मिक गतिविधि गर्न उसलाई छुट हुनुपर्छ भन्ने चाहिँ आम चाहिँ बौद्ध मार्गीहरूको ऊ छ होइन।
धर्मगुरुको रूपमा चिनिन्छ, पाउनुपर्छ। ए धर्मनिरपेक्षको देश हाम्रो होइन।
अब धर्मनिरपेक्ष देश, अब हामी यहाँ नेपालमा चाहिँ के चाहन्छौँ भने भुटानी शरणार्थीले पनि राजनीति नगरौँ, होइन, रोहिङ्ग्याले पनि नगरून्।
रोहिङ्ग्याले पनि।
इन्डियाबाट आउने योगी आदित्यनाथका आरएसएसका कार्यकर्ताले पनि यहाँ चाहिँ के अरे चाहिँ तराईतिर चाहिँ नि मुसलमानको चाहिँ के अरे मस्जिद, हिन्दूहरूको चाहिँ के अरे मन्दिरको बिचमा एउटा भिडन्त गराउने जुन प्रकारको चाहिँ कामहरू गरिरहेको छ, यो नहोस्, होइन।
हजुर हजुर हो,
एउटा धार्मिक सद्भाव हाम्रो चाहिँ मुलुकमा सदियौँ वर्षदेखि चलेको धार्मिक सद्भाव काम रहोस् र त्यस्तो गतिविधि चाहिँ हुन नदियोस् भन्ने चाहिँ सरकार सजग रहनुपर्छ।
एकदम
त्यो दलाई लामाप्रति मात्र होइनन्, मैले भने सबै चाहिँ गतिविधि जुन चाहिँ बाह्य शक्तिबाट चाहिँ परिचालित हुने गतिविधि त्यो रोकिनुपर्छ भन्ने कुरो।
एकदम
तर जहाँसम्म जन्म के अरे उत्सव मनाउने, होइन, ह्याप्पी बर्थडे मनाउने कुरा छ, होइन, पृथ्वीनारायण शाह मरिसकेको पृथ्वीनारायण शाहको ह्याप्पी बर्थडे मनाउँछ भनेदेखि एउटा धार्मिक गुरुको चाहिँ रूपमा राजनेताको रूपमा मान्दा त त्यो अर्थ त्यो अलग विवादित हुन्छ।
एकदम त्यही त,
र ऊ आफूले धार्मिक गुरु भनेपछि अब धार्मिक गुरुको रूपमा चाहिँ धार्मिक कार्यक्रम अब त्यो
एकदम। नेपालमा त अन्यहरू धेरै छन् त यहाँ त।
हो, अब त्यो ठाउँमा चाहिँ नि पीडित तिब्बतको कुरा उठ्नु भएन, होइन।
हजुर हो,
तर पनि अब इन्डियामा त लद्दाखमा त झन् ठुलो झन् उस भयो। र यसपटक मलाई अलिकति खुसी के मनमा लाग्यो भन्दाखेरि सरकारलाई जानकारी गराएको थियो र सरकारको चाहिँ सहमतिमा नै नेपालका चाहिँ एकाध दुई ठाउँमा के अरे दलाई लामाको जन्म उत्सव मनाइयो।
जन्मोत्सव मनाउनु भयो।
र पर चाहिँ यो कम्युनिस्ट विशेष यो के अरे चाइनिजको चाहिँ हन्डी खाने खाएर बसेका यहाँ चाहिँ कम्युनिस्ट नेताहरू छन् है, तिनीहरू चाहिँ यो के अरे गुम्बाभित्र हतियार छ भने भ्रम फैलाउनु पनि तिनीहरू हुन्।
हजुर हजुर हो, एकदम।
त्यति भनेपछि चाइनिजले दिएको हन्डी पनि पच्ने भयो।
ए अँ,
अनि त्यसपछि त्यसरी गर्दा चाहिँ के भन्दाखेरि गुम्बाप्रति मानिसहरूको आशंका पैदा भयो, होइन।
हजुर हो।
अनि मेरो चाहिँ तर्क के भन्दाखेरि अब
त्यो विषयमा कसैले कारवाही पनि भएन होइन अहिलेसम्म?
होइन गुम्बा यस्तो छ, गुम्बामा तपाईँ जानु, तपाईँलाई गुम्बाभित्र प्रवेश गर्दाखेरि सोधेर जा, नाम लेखेर जा, तपाईँले कहीँ देख्नु भएको छ?
अँ, छैन हो,
छैन। पशुपतिमा पस्दाखेरि तपाईँको चाहिँ सबै कुरो चेक हुन्छन्, क्यामेरा चेक हुन्छन्, होइन, के हतियार त त्यहाँ छ भन्नु पर्यो, होइन।
एकदम। अँ हो,
पशुपतिभित्र जाँदाखेरि तपाईँले क्यामेरा फोटो खिच्न नदिनुको कारण के भन्नुहोस्, तपाईँले कुनै गुम्बामा तपाईँलाई फोटो नखिच भन्छ, तपाईँ त्यहाँ टिकटक बनाउनुहुन्छ, तपाईँ भित्र जानुहुन्छ, तपाईँ ढोक्नुहुन्छ माथि, अब त्यही नै फिल्ममै सुटिङ गरिरहेको हुन्छ।
हजुर। कति फिल्मै सुटिङ गरिरहेको हुन्छ त्यहाँनिर, फिल्म म्युजिक भिडियो सुटिङ गरिरहेको हुन्छ। हो,
र यदि राज्यलाई त्यस्तो शङ्का छ भने उसले चाहिँ त्यो के अरे खोज तलास गर्ने अधिकार उसलाई छ, तर खोज तलास नगर्ने, होइन, अनुगमनमा नजाने अनि हावाको भरमा चाहिँ यस्तो छ भनेर ऊमाथि प्रतिबन्ध लाउने चाहिँ प्रतिबन्ध लाउनका लागि एउटा ग्राउन्ड तयारी पार्ने भयो।
दुष्प्रचार गर्ने
त्यो एकदमै दलाई लामाको सन्दर्भमा त्यही हो। र दलाई लामाको अब शङ्कराचार्यको जन्म जयन्ती यहाँ मनाउँछ, मनाउँदैन भन्नुहोस् न, त्यो त हाम्रो नेपालको त होइन, होइन।
एकदम पक्कै पनि। हजुर हो,
शङ्कराचार्यको जन्म जयन्ती मनाउने, शङ्कराचार्य आउँदाखेरि चाहिँ देख्नु आर्मीको हेलिकप्टर प्रयोग गरेर उहाँ चाहिँ कहाँ सुदूरपश्चिममा लाने,
एकदम हो। राति राति बालुवाटारमा बास तपाईँको।
अनि यस्तो कामहरू चाहिँ रोकिनुपर्छ। अहिले ठुलो के अरे विवाद चाहिँ माथि के अरे यो के अरे भन्छ बुढा नीलकण्ठमा आएछ, इन्डिया भएको नम्बर प्लेट भएका चाहिँ इन्डियन धर्मगुरु आयो भने के अरे पार्किङ जनता सर्वसाधारण चाहिँ पार्किङ गर्न नदिने ठाउँमा उसको गाडीलाई भिआइपी एस्कर्टिङ गरेर चाहिँ उ गरिदिएको छ।
हजुर हजुर। अनि
यस्तो खालको धार्मिक पक्षपाती काम राज्यले गर्नुहुन्न र धार्मिक रूपले चाहिँ धार्मिक नेताको रूपमा दलाई लामाको चाहिँ जन्म जयन्ती, अब दलाई लामाको जन्म जयन्ती आउनु हुँदैन।
राज्यकै विभेद छ है यसमा चाहिँ प्रष्ट रूपमा। त्यही त।
अत्याचार के हुन्छ भन्नुहोस् न, बिचरा औषधि लिन गएको टिबेटन मान्छे चाबलबाट समातेर ल्याउँछ, ओम नर्सिङ होममा औषधि जानुपर्ने, अनि चाहिँ ऊ लामा रातो लुगालाई समाते तल चाहिँ के अरे कमल पोखरीमा पहिला चाइनिज एम्बेसी त्यहाँ हुँदाखेरि अब हाम्रो शेर्पा लामा उहाँ बिहान 6 बजे चाहिँ ध्वजा ठहराउने सायद म त्यहाँ जाने, मैले नै उसलाई उद्धार गरेको छु।
अनि हजुर हजुर।
म त्यहाँ चाहिँ अफिसमा जाँदाखेरि चाहिँ लामाहरू समातेर राखेको, अनि मैले चाहिँ उसले त अब ऊ त नेपाली लामा मलाई थाहा छ, नेपाली नागरिकता बोकेको छ, अनि के हो त लामा तिमीलाई भन्दा मलाई त यहाँ त काम न काज मलाई तिमी जान पाउँदैन भनेर मलाई समातेर राखेको।
ल अनि
उसलाई नेपाली नागरिकता देखा भन्छ, ऊ नेपाली नागरिकता भन्दा उसलाई समात्नु परेका थियो। रातो लुगा लाउने बित्तिकै ऊमाथिको जुन प्रकारको चाहिँ त्यो राम्रो होइन।
शङ्का गरिहाल्नु पर्ने।
मैले भने अब कम्युनिस्ट आउँदाखेरि यस्ता गतिविधिमा प्रतिबन्ध लाउने, अनि काङ्ग्रेस अन्य पार्टी आउँदाखेरि चाहिँ छुट दिने, होइन।
हजुर हजुर।
हिजो काङ्ग्रेसका चाहिँ के अरे गिरिजाको पालामा त त्यही चाहिँ जय नेपालको छेउमा चाहिँ चाइनिज एम्बेसीको अगाडि चाहिँ पुरा नारा जुलुसै गरेको हो नि त, पुलिसमाथि चाहिँ बिचमा ठुलै भिडन्त नै भएको हो नि त।
एकदम। हजुर हजुर।
तिनीहरूलाई नेपालको के अरे नीतिमा एकरूपता हुनुपर्छ होइन।
होइन, पक्कै राज्य तपाईँको सजग हुनुपर्छ, निरीक्षण गर्नुपर्छ होइन, सबै कुरा गरौँ।
ठिक छ, अधिकार छ, अधिकार छ नि त उसलाई।
त्यही त हो, यदि फ्री टिबेट मुभमेन्टका गतिविधिहरू भएको छ भने राज्य एकदम यसमा कठोर हुन जरुरी छ। तर तपाईँको धार्मिक हिसाबले
अब त्यो एउटा कुरा फेरि एउटा म भन्छु, फ्री तिब्बतको मुभमेन्टमाथि प्रतिबन्ध लगाउने हो भने भुटानी शरणार्थीलाई लालटिन लट्ठी लिएर चाहिँ भुटान विरुद्धमा चाहिँ नारा जुलुस गरेर दिन पाइन्छ?
पाइएन नि त।
पाइन्छ?
हो, भुटानको विरुद्ध पनि देश जानु भएन।
पाइँदैन, सबै पाइँदैन होइन। कुनै पनि देश विरुद्धमा not only necessary चाहिँ के अरे उस फ्री तिब्बत होइन, कुनै पनि चाहिँ देशको विरुद्धमा नेपालको भूमि प्रयोग गर्न दिनु भएन यदि समान ढङ्गले व्यवहार गर्ने।
भए
अनि चाहिँ के अरे फ्री तिब्बतको मुभमेन्टलाई दलाई लामाको बर्थडेलाई चाहिँ प्रतिबन्ध लगाउने, अनि शङ्कराचार्यको जन्म जयन्ती मनाउन दिने होइन।
भनेपछि यो सरासर तपाईँको विभेद छ, गलत छ यो
अनि चाहिँ के अरे फ्री पनि के भनेर चाहिँ के अरे भुटान फ्री पनि के भनेर चाहिँ यहाँ आन्दोलन गर्न दिने, त्यस्तो खालको चाहिँ पक्षपाती काम त गर्नु हामीले त सही हुँदैन। हेर्नुहोस्,
एकदम। अब डाक्टर अमरेश कुमार सिंह यतिखेर चीन जानुको रहस्य के हो?
के भन्नुभयो?
डाक्टर अमरेश कुमार सिंह यतिखेर चीन भ्रमणमा जानुभएको छ होइन, एक्कासी उहाँ जानुको कारण के हो? अब यहाँ त तपाईँको चाहिँ अब चीन विरुद्धको गतिविधिहरू हुँदैछ भन्ने हिसाबले पोल लाउनको लागि चाहिँ अब डाक्टर अमरेश कुमार सिंह रातारात चीन गयो भन्ने खालको हल्ला पनि खिचाएको छ, के हो वास्तवमा?
होइन, अब अहिले के अरे अब हाम्रो नेपाल वैदेशिक शक्तिको के अरे परेड ग्राउन्ड भएको छ होइन।
चलखेल गर्ने अखडा हो।
अब चिनले पनि यो विशेष गरेर चाहिँ भारतीय सीमा नाकामा भएका होइन अथवा यहाँका चाहिँ मधेसी नेताहरू, आदिवासी नेताहरूलाई चाहिँ अब चिनको बारेमा चिन त्यति साह्रो अरू देशहरू त ओपन पनि छैन होइन, त्यहाँ जानलाई निकै प्रक्रिया पुऱ्याएर जानुपर्ने हुन्छन् र त्यहाँ स्वतन्त्र ढङ्गले तपाईँले चाहिँ हिन्डुल पनि गर्न चाहिँ प्रतिबन्धित ठाउँहरू छन्।
हजुर,
त्यस कारणले त्यस्तो ठाउँमा चाहिँ अब जान नपाउँदाखेरि चिनका बारेमा धेरै भ्रमहरू छ अरे र चिनले त्यो चिजलाई भनौँ न समाधान गर्नलाई, त्यो भ्रमलाई चाहिँ चिर्नका लागि चाहिँ धेरै चाहिँ के अरे आदिवासी मधेसी नेताहरू, इभन खस आर्य नेताहरूलाई चाहिँ अहिले चीन भ्रमणमा लाने एउटा योजना छ।
चिर्नको ए निमन्त्रणा गरिरहेको
योजनाको बारेमा म पनि गएँ, चेङदुमा गएँ र मैले जुन चिनको बारेमा मैले जे परिकल्पना गरेको थिएँ त्योभन्दा चिन धेरै राम्रो रहेछन् होइन, धेरै विकसित रहेछन् होइन।
ए हजुर हो। के छ उहाँहरूको धारणा, स्पष्ट रूपमा धारणा के छ चिनको चाहिँ नेपालप्रतिको अब यो?
अब हजुर होइन, नेपालप्रति चिनको धारणा असंलग्न परराष्ट्र नीतिको चाहिँ चिनले कदर गर्दछन् र नेपाल के चिन चाहन्छन् कि नेपालले चाहिँ एक चिन नीतिप्रति चाहिँ होस् भन्ने कुरा चाहन्छन् होइन।
हजुर ए
अब तिब्बतलाई चाहिँ के अरे स्वशासनको अधिकार दिने, देश चिनभित्र रहे पनि उसलाई चाहिँ स्वशासनको स्वायत्तताको कुरा, स्वशासनको कुराहरू त्यहाँका चाहिँ तिब्बती मूलका मान्छेहरूलाई दिने भन्ने प्रसङ्गहरू पनि उठिरहेका छन्।
स्वायत्त अधिकार।
अब दलाई लामालाई एउटा चाहिँ पुरा चाहिँ के अरे फ्री तिब्बतको राजनीतिबाट अलग रहेर नितान्त चाहिँ एउटा धार्मिक गुरुको रूपमा बस्न चाहन्छ भने हामी जसरी पोप जोन पललाई इटालीका जुन गभर्मेन्टले जुन भ्याटिकन सिटी भनेर छुट्टै सेना राखिदिएको छ त्यतिसम्म पनि हामी गर्छु भन्ने पनि चिनको धारणा छ।
हजुर ए
अब समस्या के छ भनेदेखि दलाई लामाको यो जीवन उहाँ अहिले 12औँ अवतार हो दलाई लामाको, 14औँ अवतार हो उहाँ होइन।
हजुर हजुर चौधौँ अपराध
अब उहाँ अहिले चाहिँ कहाँ छ भन्दाखेरि इन्डियामा हुनुहुन्छ अनि उहाँलाई नैतिक समर्थन कसले भन्छ, विश्वको शक्तिशाली देश अमेरिकाले गरिरहेछ।
अमेरिकाले हो,
अब अहिले भारत र अमेरिका मिलेर होइन अब चिनमा दलाई लामालाई चिनले चाहेर पनि त्यो भारतले पनि त्यो एलाउ गर्दैन, अमेरिकाले पनि एलाउ गर्दैन।
अमेरिकाले पनि एलाउ गर्दैन।
यो त भू राजनीतिक कुरा हामीले बुझ्दछौँ नि होइन, बुझ्दछ।
हजुर
अब यता फेरि त्यही ढङ्गले चाहिँ के अरे दलाई लामालाई पनि गाह्रो छ हेर्नुहोस् इन्डिपेन्डेन्ट चाहिँ निर्णय लिन, किनभने अहिले के अरे यही तिब्बतमा के अरे चाइनिजहरूको चाहिँ अतिक्रमणपछि अहिले लाखौँ लाख चाहिँ के अरे टिबेटन मूलका मानिसहरू शरणार्थीको रूपमा जसरी चाहिँ भुटानका चाहिँ नेपाली मूलका मान्छेहरू गए, त्यसै गरेर धेरै जग्गामा शरणार्थी एउटा
हजुर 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 भएर जानुपर्ने बाध्यता भयो।
बसिरहेछन्। तिनीहरू त फर्किने अवस्था छैन अब अहिले त हेर्नुहोस् होइन।
हजुर हजुर हो।
त्यस कारणले चाहिँ यो असाध्यै चाहिँ गाँजिएको अति जटिल कुरा छ। तर अब म एउटा बौद्ध मार्गी भएको नाताले पहिले म एमाले हुँदाखेरि अथवा म कम्युनिस्ट चाहिँ के अरे पार्टीमा हुँदाखेरि मलाई दलाई लामा दर्शन चाहिँ गरेको थाहा पायो भने कारवाही हुन्थ्यो हेर्नुहोस्।
अनि त्यस्तोसम्म हुने है हो,
अनि त्यसपछि मैले एमाले छोडेर म समाजवादी पार्टीमा नेताहरूलाई अनुमति माग्दाखेरि तपाईँ गोप्य रूपले जान सक्छ तर दर्शन गरेपछि त्यो फोटोहरू तिमी सार्वजनिक गर्न पाइँदैन भन्ने पनि मलाई वार्निङ आएको थियो।
पाइएन,
र जब मैले राजनीतिबाट सन्यास लिएँ, म अलग एउटा स्वतन्त्र राजनीति भएँ। मैले चाहिँ जनदै जनताले चाहिँ के अरे 58 झन्डै झन्डैले मेरो विचार 65-66 वर्षको उमेरमा मैले चाहिँ के अरे दलाई लामालाई एउटा धर्मगुरुको नाताले मैले उहाँको दर्शन पाएँ होइन।
निर्धक्क भएर। ए हजुर।
उहाँलाई आफ्ना कुराहरू मैले राख्ने मौका पाएँ र मैले फर्स्ट टाइम चाहिँ उहाँको चाहिँ जन्म दिवसमा मैले आफ्नो चाहिँ शुभकामना व्यक्त गरेँ।
ए भनेको प्रत्यक्ष भेटघाट गर्नु भएको छ तपाईँले?
अब बुद्ध जन्मेको मुलुकमा बौद्ध धर्मगुरुको महान, उहाँ चाहिँ अहिलेका वर्तमान धर्मगुरुहरूमध्येको सबभन्दा एउटा माथिल्लो सर्वोच्च चाहिँ नेता के अरे धर्मगुरु हुनुहुन्छ।
सर्वोच्च धार्मिक नेता।
अनि उहाँलाई लुम्बिनी टेक्ने उहाँको इच्छा छ, तर चिनको अनुमति बिना अब नेपालको चाहिँ स्वाधीनता कस्तो छ भन्ने कुरा आफ्नो भूमिमा दलाई लामालाई ल्याउनका लागि चिनको अनुमति माग्नुपर्ने स्थिति छ।
अनि चिनसँग अनुमति माग्नुपर्ने अवस्था,
हेर्नुहोस् है यहाँ,
अनि गम्भीर छ कुरो
अनि कस्तो कस्तो कुरा छ भन्नुहोस् न।
एकदम।
अनि
खैर अब यो विषयमा हामी पछि पनि चर्चा गरौँला। आङकाजी दाइ, यतिखेर तपाईँको चाहिँ एउटा कुरा राज्यले एउटा बालेन सरकारले एउटा चाहिँ विधेयक ल्याउँदै रहेछ, यो चाहिँ राष्ट्रिय सेवा दल भनेर एउटा विधेयक सार्वजनिक गर्दै रहेछ, जहाँनिर चाहिँ बालबालिकालाई पनि युद्धमा प्रयोग गर्न मिल्ने भन्ने शब्दहरू उल्लेखित गरेको रहेछ। हर्क साम्पाङले यसको चाहिँ अब एकदम आपत्ति जनाउने कुराहरू सामाजिक सञ्जालमा राखिसक्नु भएको छ होइन। यो कतिको जायज छ, यो किन ल्याउन खोजिएको हो वास्तवमा यो तपाईँको?
पहिला पहिला म आफै पनि क्याम्पस पढ्दाखेरि एक विद्यालयमा विद्यार्थीहरूलाई अनुशासित बनाउने दुई तिनवटा उपाय छन्।
हजुर हजुर।
एउटा उनीहरूलाई स्काउट ट्रेनिङ दिने, स्काउट ट्रेनिङ दिएपछि युनिफर्म लगाएर त्यो युनिफर्मको मान मर्यादा हुने, आचरणको विकास हुने, विभिन्न सिपहरू होइन सिकाउने।
ए ओके। हजुर हजुर।
म आफै पनि स्काउट मास्टर हो। सानो चाहिँ के अरे 10 क्लाससम्मको बच्चालाई स्काउट मार्फत दिने र नैतिक शिक्षा पनि पढाउने। किन अहिलेको आधुनिक जमानामा अब यो नैतिक शिक्षाको पाठहरू जुन हाम्रो पढिसक्यो नि, न्याउरी मारी पछुतो भन्ने कुराहरू होइन, यस्ता कथाहरू चाहिँ हामीले सुन्न पाउँदैन, जसको कारण मान्छे त्यो शिक्षाबाट अब शिक्षा पनि न्याउरीको कथा सुनेर तपाईँमा चाहिँ चरित्र परिवर्तन गर्छ भन्ने त्यो लिङ्क पनि आजकलको युवाले बुझ्दैनन् क्या।
धेरै कम छ। हजुर वञ्चित हुन्छ।
अब अहिले त नैतिकता भनेको के हो त, बाबुआमाप्रति कस्तो व्यवहार गर्नुपर्ने हो, सडकमा माग्नेप्रति कस्तो व्यवहार गर्नुपर्ने हो, कोही मान्छे आपदमा पऱ्यो भने तिमीले के गर्नुपर्ने हो, यो खालको चाहिँ एउटा व्यवहारिक ढङ्गको नैतिक शिक्षा।
एकदम।
अब त्यही कारणले विद्यार्थीहरू कालमा चाहिँ स्कुलसम्मको लेभलमा स्काउट ट्रेनिङबाट उनीहरूलाई अनुशासित बनाउँथ्यो।
ओके।
र त्यसपछि जब स्काउट त्यो के अरे एसएलसी पास गर्दा क्याम्पस लेभलमा त्यही बेलामा राष्ट्रिय सेवा दल भनेर हामीले पुरा चाहिँ युनिफर्म पाउँथ्यो, टोपी पाउँथ्यो र हामीले ट्रेनिङ पनि नेपाली सेनाकै उसले दिन्थ्यो।
ए
र त्यसको चाहिँ मूल अर्थ के भन्दाखेरि मानिसहरू चाहिँ युनिफर्म फोर्स आकर्षित र भोलि त्यो विद्यार्थीहरू राम्रो पढ्दै गयो भने सेना र प्रहरीमा आओस् होइन। अब अहिले म्यादी प्रहरीलाई एउटा चाहिँ प्रहरी सिलेक्सनको एउटा आधार मानेको छ। म्यादीमा राम्रो काम गर्ने मान्छेको रेकर्ड राख्छ, उनीहरू चाहिँ पछि भर्ना खोल्दाखेरि उनीहरूले बोलाएर राखिन्छ।
बोलाउन सक्छ।
त्यही कारण चाहिँ के अरे त्यहाँका नागरिकहरू चाहिँ एउटा अनुशासित फोर्सको तालिम लिनु चाहिँ मैले त्यसलाई अन्यथा म मान्दिनँ, अन्यथा मान्दिनँ।
ए ओके।
र अब जुन ठाउँमा चाहिँ अब जस्तै अब इजरायलको कुरा, इजरायलमा म पुगेको छु,
यसमा घातक चाहिँ के देखियो भन्दा बालबालिकालाई पनि सामान्य सैनिक तालिम दिएर लडाइँमा युद्धमा
होइन होइन होइन, त्यस्तो होइन, त्यसो होइन है। जस्तो जुडो सिकाइन्छ अनि मार्सल आर्ट सिकाइँदैन भन्नु न, प्रतिरक्षाका लागि सिकाइन्छ नि। मार्सल आर्ट सिक्नु, सडकमा जो जो भेट्छ के चाहिँ हिर्काउनु, पैसा असुल्नु त भनेर त त्यो त मार्सल आर्ट त सिकाएको हुँदैन नि त।
ठोक्नु एकदम हो, त्यो गलत हो।
मार्सल आर्ट भनेको आफ्नो प्रतिरक्षाको लागि सिकाउने हो, आफ्नो सेल्फ डिफेन्सको लागि हो होइन,
भइपरि आयो भने त्यसलाई प्रतिकार गर्नलाई
आत्मबल बढाउनु हो। अब भोलि नेपालको चाहिँ अहिले चाहिँ भनौँ न, यो त कहाँ, यो आज यो चाहिँ सेना त कहाँ हुनुपर्छ भने भारतीय सीमा नाकाका सम्पूर्ण विद्यालयमा सिकाउनु पर्यो, चाइनिजको सीमा नाका हिमालय क्षेत्रमा सिकाउनु पर्यो, जहाँ चाहिँ हाम्रा चाहिँ भूमिमाथि चाहिँ के अरे छिमेकी राष्ट्रले अतिक्रमण लिपुलेक लिम्पियाधुराका चाहिँ त्यहाँका चाहिँ ब्यासी सौका चाहिँ सिकाउनु पर्यो होइन।
अतिक्रमण भइरहेको
यहाँको काठमाडौँकोले सिकाएर गर्ने वाला त केही छैन होइन। त्यस कारण अब इजरायल यत्रो सानो झिँगाको टाउको जत्रो चाहिँ देशमा अब चाहिँ के भन्छ सबैलाई आर्मी ट्रेनिङ दिएर पनि साध्य, के अरे सबैलाई आर्मीको रूपमा चाहिँ तलब र भत्ता दिएर पालेर पनि नहुने।
छ।
अनि त्यसपछि त्यहाँको चाहिँ बालबच्चालाई अनिवार्य सैनिक तालिम लिनुपर्ने र अनिवार्य सैनिक तालिम लिएपछि उसले चाहिँ बन्दुक स्कुल जाँदा पनि के अरे जब घरबाट ऊ स्कुल जान्छ नि, उसले पुरा जाने पहिला पछाडिपट्टि स्कुल युनिफर्म झोलामा बोक्नुहुन्छ, अगाडिपट्टि चाहिँ तपाईँको पेस्तोल राइफल के के बोक्नुपर्ने मैले गरेको हतियार मजाले बोकेर जान्छन् र ठ्याक्क स्कुलको आँगनमा पुगेपछि हतियार चाहिँ झुन्डाउँछन्।
ए हतियारै बोक्छन् है,
अनि त्यसपछि उसले आफ्नो युनिफर्म पर्छन्, फेरि त्यहाँबाट निस्क्यो।
अनि पढ्छ
जब युवाहरू बाहिर हुँदाखेरि उसको हातमा हतियार हुन्छ, किनभने त्यहाँ यत्रो झिँगा जत्रो चाहिँ इजरायलको चाहिँ चारैतिरबाट चाहिँ दुश्मन देशहरू छन् होइन।
अनि
अनि आफ्नो चाहिँ के अरे मातृभूमिप्रतिको चाहिँ रक्षाका लागि कुनै बेलामा पर्यो, अब कति बेला कहाँ बम खस्छ कसलाई थाहा हुँदैन, साइरन बज्छ एकछिन, साइरन बज्ने बित्तिकै ड्याङ ड्याङ पड्किन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ लड्नको लागि चाहिँ अब टेरोरिस्टहरू आतङ्कवादीहरूसँग लड्नको लागि होइन, अब आतङ्कवादी हमला कस्तो हुन्छ तपाईँ हामीले चाहिँ धेरै ठाउँमा देखाएको छ नि त।
एकदम क्रूर हुन्छ नि एकदमै।
अब यसपटक चाहिँ जेनजी मुभमेन्टै भन्नुहोस् होइन, जेनजी मुभमेन्टमा कति सबैको भावना के छ भने आज त्यो आर्मीले जुन ढङ्गले प्रतिरक्षा गर्नु पर्थ्यो त्यो देशको सम्पत्तिको गर्न सकेन।
देखियो हो। अनि
अब त्यति बेला चाहिँ कोही तालिम प्राप्त चाहिँ के अरे चाहिँ युवाहरू हुन्थ्यो भने उनीहरूले त्यो ढङ्गको प्रतिरक्षा लिन्थ्यो होला।
एकदम
त्यही कारणले राष्ट्रियको स्वाधीनता, राष्ट्रिय चाहिँ अखण्डतालाई कायम राख्नको लागि परिआएको खण्डमा राष्ट्रको सिमाना रक्षाको लागि लड्नको लागि चाहिँ यदि त्यो नियत राखेर चाहिँ त्यो तालिम दिएको हो भने ठिक छ।
जो पनि तयार हुनुपर्छ भन्ने कुरा
अब होइन के अरे बालबालिकालाई चाहिँ एकदम बन्दुक बोकेर चाहिँ भिडन्त गराउने होइन।
पठाउने, अस्ति जेनजी मुभमेन्टमा जस्तो अगाडि अगाडि सारिदिने
अब अहिले चाहिँ ब्रिटिस लाउरेमा मान्छे चाहिँ के अरे चाहिँ भर्ना हुन तपाईँको चाहिँ सडक यस्तो तातो घाममा मान्छे तालिम गरिरहेको छैन हेर्नुहोस् न, त्यो त डेडिकेसन हो नि।
दौडिरहेको
त्यस्तो तालिम लिन्छु भन्ने भावना जागृत हुनु आफैमा पोजिटिभ कुरा हो होइन।
छ।
त्यस कारणले चाहिँ फेरि मैले जहिले पनि भन्छु, संसारको जस्तो सुकै बिग्रेको देश होस्, त्यो बिग्रेको देशभित्र यदि उत्कृष्ट मान्छे हुन्छन् भने त्यो सेनाहरू पनि हुन्छ,
हजुर हजुर। ए बिग्रेको देशमा पनि सेनाहरू चाहिँ अनुशासित
अनुशासन हुन्छन्। बिग्रेको देशमा चाहिँ सेनाहरू चाहिँ अनुपातिक रूपमा चाहिँ त्यो चाहिँ सेना चाहिँ अलिकति अनुशासित, देशभक्त, राष्ट्रभक्त हुन्छन् होइन।
पक्कै पनि हो।
त्यही कारणले त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र बालेन शाहको राष्ट्रिय सेवा दल भनेको शब्दै हेर्नु न, राष्ट्रको सेवा गर्ने दल होइन। अब खोलेको छ त, एमाले युवा सङ्गठन खोलेको छ, काङ्ग्रेसले खोलेको छ, माओवादीले खोलेको छ, सबैले खोलेको छ, अनि सबै पार्टीले पनि त्यो खोलेको छन्। तर ऊ चाहिँ देश र जनताप्रति भन्दा पनि पार्टीप्रति वफादार हुनुभयो होइन।
त्यही त, त्यही त हो,
अब त्यस्तो खालकोले त फेरि काम पनि गर्दैन, घात झन् घातक हुने भयो।
घातक हुन्छ त्यो तपाईँको।
अब कति पहिला वाइसिएल भनेर खोलियो हेर्नुहोस्, त्यो वाइसिएलले के गर्यो भन्नुहोस् त, एमालेको कार्यकर्ता कुट्ने, काङ्ग्रेसको कार्यकर्ता, तरुण दल भने चाहिँ उसले काङ्ग्रेसले खोल्यो, यता अर्को पार्टीको नेता पिट्ने होइन।
अनि अनि माओवादीले सकाउने काम गर्यो।
होइन
अब यता तपाईँको दलहरूको सबै खारेज गर्ने भन्दै गर्दाखेरि यता खोल्नु अब यो कतिको जायज अथवा यो चाहिँ अब यता दलहरू त सबै दलहरूको सङ्गठन त सबै खारेज गरेका छ नि त।
कस्तो हुनुभयो? होइन होइन, त्यो दलीय भयो नि त। त्यो चाहिँ मैले भने तपाईँलाई अघि नै सुन्नुभयो भने राष्ट्रिय सेवा दल भनेको मतलब कुनै अमुक दलसँग नभएर राष्ट्रको सेवा गर्ने चाहिँ एउटा युवाहरूको एउटा दस्ता चाहिँ तयारी पार्ने भयो, जसलाई चाहिँ हतियारको पनि तालिम आवश्यक परेको खण्डमा भोलि ल राष्ट्रलाई आह्वान गर्नुपर्ने भयो।
राष्ट्रकै छुट्टै एउटा हो। अनि हाम्रो बुद्ध भूमिमा जुन किसिमको तपाईँको यस्तो भनेको छ अथवा बालबालिका प्रयोगको कुराहरू आएको छ, यो त अलिकति मानवता विरोधी
यस्तो तपाईँलाई यस्तो भयो क्या, त्यसलाई चाहिँ त्यो ट्रेनिङ दिने बित्तिकै भोलि नै गोली गट्ठा बोकाएर लडाउन त पठाउँदैन नि त। त्यो भनौँ न सानै उमेरदेखि त्यो प्रकारको डेडिकेसन, त्यो प्रकारको तालिम प्राप्त।
डेभलप गराउनु
अब चाहिँ चाइनामा त मैले सुन्दाखेरि त 5-6 वर्षको बच्चालाई जो जिम्नास्टिक सिकाउँछ उसलाई 5-6 वर्षदेखि कठोर चाहिँ तालिम दिन्छ। हामीले पनि त्यो युट्युबमा देखाउँछ, उसका खुट्टाहरू बङ्गाइराखेको देख्छ होइन, पीडादायक ट्रेनिङ दिन्छ।
एकदम भनेको उहाँहरूको हतियार नै त्यही हो होइन, हतियार चाहिएन, लड्न सक्छन् मजाले।
हो होइन, एकदम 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 एकदम। त्यही कारण
पक्कै पनि अब त्यो किसिमको डेभलप गर्न सकिन्छ होइन, तपाईँले भने जस्तो।
इजरायललाई तपाईँलाई सोध्नुभयो भने इजरायलबाट चाहिँ मैले पाठ सिक्दाखेरि चाहिँ त्यो हाम्रो जस्तो जहाँ अहिले अब सबभन्दा ठुलो अहिलेको समस्या तपाईँलाई के भन्नुहोस्,
हजुर हजुर
नेपालमा तिनवटा प्रतिस्पर्धी शक्तिहरूको चलखेल बढेको छ।
एकदम
जेनजी मुभमेन्टमा त्यो शक्तिको खेलभित्र चाहिँ परेको एउटा चाहिँ परिणाम हो। त्यो भनेको के भन्दाखेरि छिमेकी राष्ट्र र चीन र छिमेकी राष्ट्र भारत आर्थिक रूपले अमेरिकासँग प्रतिस्पर्धा गर्न चाहन्छ, रुस लगायत अन्य मुलुकहरूसँग मिलेर डलर बिना नै व्यापार गर्न सक्ने एउटा स्थिति र बनाएर डलरलाई कमजोर बनाउने उनीहरूको पैसालाई चाहिँ बलियो बनाउने स्थितिमा लागेको छ।
भारत हजुर
त्यो अमेरिकाको लागि एकदम चाहिँ नै आर्थिक रूपले अहिले फेरि अहिलेको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सैन्य शक्तिमा भन्दा पनि पैसाको शक्तिले नै विश्वास हुन्छ भनेर ऊ अहिले कसरी हुन्छ अब इरान जस्तोसँग चाहिँ सहमति गर्न, किम इल सुङसँग चाहिँ उसले भेट्न एकदम जाने होइन, चिनको चाहिँ सी जिनपिङसँग नै हात मिलाउन जाने भने त्यो खाल, किनभने भारत र चाहिँ चिनको चाहिँ मार्केट ठुलो छ, त्योभित्र यदि कुनै देशले हस्तक्षेप गर्न पायो भने त्यो देशको आर्थिक चाहिँ उन्नति माथि हुन्छ।
एकदम विश्वास बढी छ, भेट्न जानुभयो
भोलि उनीहरूले कुनै चिज प्रतिबन्ध गर्यो भने त त्यो अर्थतन्त्र डामाडोल हुने अवस्था।
एकदम।
त्यस्तो अवस्थामा भारत र चीन मिलेर अमेरिकाको चाहिँ विरुद्धमा काम गर्ने अथवा नेपालकै भूस्वामित्वलाई नजरअन्दाज गरेर चाहिँ तिगर भन्ज्याङको सुदूरपश्चिममा हाम्रो भूभागमा नाका, अहिले त तपाईँको तातोपानी भन्सारबाट हामीले सोध्नु पऱ्यो नि, कोरोना नाकाबाट हामीले सोध्नु पऱ्यो नि, होइन, नाङ्पल्लाबाट आउन हामीले सोध्नु पऱ्यो नि।
हजुर हजुर।
अब सुदूरपश्चिममा भारतको चाहिँ विशेष अलिकति सेना उपस्थित भएको त्यो भूगोलमा ल यही नै हामीबाट हाम्रो नाका चाहिँ व्यापारिक नाका हुने भनेर सम्झौता गरियो, जुन त्यो हाम्रो नेपालको हितको कुरा होइन।
एकदम। हजुर हो।
र अब भोलि चाहिँ के अरे चीन र भारत अमेरिकासँग प्रतिस्पर्धा गर्ने सेन्समा हामीलाई चाहिँ एकदम चाहिँ ह्याकुला मिचाइ गरेर भोलि हाम्रो भूस्वामित्व नै लुट्ने हिसाबले आयो भने तपाईँ के गर्न सक्नुहुन्छ?
एकदम।
तपाईँलाई फेरि प्रतिरक्षा गर्ने एउटा शक्ति चाहियो।
चाहियो हो।
त्यस अवस्थामा मैले भन्छु हाम्रो लागि प्रतिरक्षा गर्ने एउटा अन्तर्राष्ट्रिय शक्ति भनेको अमेरिका हो। रुसको अवस्था छ अब कमजोर भएको छ, हेर्नुहोस्, उसलाई अहिले चाहिँ युक्रेनको युद्धलाई नै उसलाई निकै ठुलो समस्या बनाइसकेको छ।
थिलो थिलो बनाइसकेको छ।
र म त के भन्छु, जस्तै भनौँ इजरायलको प्रतिरक्षा कसले गरेको छ? यदि अमेरिका सेनालाई ब्याक नगर्ने भए इजरायल चाहिँ एक मिनटमा ध्वस्त हुन्छ।
अनि
जापानको हालत त्यही छ। चिनबाट जोगिनेले जापानले आफ्नो भूमिमा अमेरिकन सेना राखेको छ।
हजुर।
नर्थ कोरियाबाट जोगिनेले साउथ कोरियामा अमेरिकन सेना राखेको छ, फिलिपिन्समा राखेको छ,
दुबईमा राखेको देखियो।
दुबईमा छ, फाइटर प्लेनै सहित राखिदिएको छ, होइन।
हजुर। अनि
अब नेपाल जस्तो ससानो मुलुक जसको चाहिँ नि ठुला चाहिँ छिमेकी राष्ट्र चीन र भारत जस्ता ठुला ठुला राष्ट्रसँग चाहिँ प्रतिस्पर्धा गर्ने एउटा सैनिक क्षमता पुग्दैन। यद्यपि हाम्रा चाहिँ सेनाहरूले चाहिँ विश्वयुद्ध जितेका छन् कि भारतीय सेनामा भएको, ब्रुनाई सेनामा भएको, होइन, ब्रिटिस सेनामा भएको सम्पूर्ण चाहिँ के भन्छ त्यो सेनाहरूलाई भन्नु पर्यो अब उपरान्त तिमीहरू चाहिँ विदेशमा रद्द, यो सम्झौता त्रैपाक्षिक एग्रिमेन्ट सम्झौता रद्द भयो, अब तिमीहरू नेपालमा आउनु र अब चाहिँ कालापानी लिपुलेको चाहिँ विरुद्धमा तिमी चाहिँ हतियार उठाउनुपर्छ, तिमीहरू आउनु भनेर भन्नु सक्नु पर्यो।
हजुर हो। नेपाल तान्न सक्नु पर्यो, देशको लागि लड्नु पर्यो,
त्यो भन्न सक्ने अवस्था छैन।
त्यो क्षमता पनि छैन।
त्यत्रो मान्छेले भोलि यहाँ रोजगार दिन सक्यो भने के गर्ने होइन।
एकदम।
यस्तो अवस्थामा के अरे अन्तर्राष्ट्रिय जगतमा पहिला चाहिँ प्रो रसियन र प्रो अमेरिकन भन्ने हुन्थ्यो। अब रसियाको चाहिँ एक प्रकारको स्थिति ऊ भएको अवस्थामा अब यिनीहरू चाहिँ सैन्य शक्ति प्रदर्शन भन्दा पनि आर्थिक चाहिँ रूपमा शक्तिशाली हुन रसिया पनि चाहन्छन्, चीन चाहन्छन्, भारत चाहन्छन्, अमेरिका चाहन्छन्। र चीन र भारत हाम्रो दुईवटा छिमेकी राष्ट्र हो जुन चाहिँ आर्थिक रूपले चाहिँ अहिले विश्वमा चाहिँ मेरो विचार दोस्रो छैटौँ अवस्थामा छ।
अमेरिका चाहन्छ छन्,
अब हामीले यो दुईवटा चाहिँ के अरे छिमेकी राष्ट्रबाट आर्थिक लाभ लिनुपर्ने ठाउँमा आज हामी उनीहरू दुईटाको चेपुवामा परे पृथ्वीनारायण शाहले भने दुई ढुङ्गा बिचका तरुल हुने अवस्था चाहिँ अब सिर्जना भएको छ।
चेपुवामा परेको तरुल हो।
त्यो दुईवटा ढुङ्गा चाहिँ चेप्टिने अवस्थामा अब त्यो ढुङ्गा छेक्ने शक्ति हामीसँग के हो त? कि हाम्रो आन्तरिक शक्ति छ भने आन्तरिक शक्ति परिचालन गर्नु पर्यो। आन्तरिक शक्तिले त कुनै पनि हार्न सम्भव छैन। यो खालि चाहिँ एउटा के अरे फुर्ती लाउने मात्र हो। हामीले चाहिँ के अरे
भनेपछि मानवीय शक्ति पनि अलिकति मजबुत बन्नु
अन्तर्राष्ट्रिय शक्तिले नै हामीले यो रोक्न सकिन्छ भन्यो भने हाम्रो लागि अहिलेको सन्दर्भमा अमेरिकाभन्दा बेस्ट चाहिँ देश अरू हुन सक्दैन। किन भन्दाखेरि अमेरिकाले जुन जुन देशमा सहयोग गरेका छन् उसले त्यो देशमा उपनिवेश पनि लादेको पनि छैन, उसले त्यो देशलाई को माटो उठाएर चाहिँ उसको देशमा लगेको पनि छैन। भोलि चिनले चाहिँ कभर गर्यो भने उत्तरीको चाहिँ हाम्रो चाहिँ सीमा नाका सबै चिनमा गएको छ।
खर्लपै खाइदिन्छ।
अब चिनले चाहिँ तिब्बत खाइदिएको छ, भारतले चाहिँ के अरे सिक्किम र भुटान खाइदिएछ। यिनीहरूको त उदाहरण छैन, छिमेकी राष्ट्रमा चाहिँ कब्जा गरेको त उदाहरण छैन।
एकदम।
अब भोलि चाहिँ
अहिले पनि सीमामा त तपाईँको मिचेको त छँदैछ।
लिपुलेख खाइसक्यो हेर्नुहोस्, होइन, भोलि वलङचुङ गोला खाइदिएला, भोलि सोलुखुम्बु खाइदिएला, भोलि तराईको चाहिँ बाह्र पर्सा खाइदिएला
अब चोक्टा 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 गर्दा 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 तपाईँको रोटी नै सकिने अवस्था आउन सक्छ।
हो। अब सिन्धुली के अरे सिन्धु के अरे यो सम्झौता हुँदाखेरि होइन, त्योभन्दा अगाडि चाहिँ ग्रेटर नेपालको नक्सा तपाईँले चाहिँ बालेन शाहले नै प्रदर्शन गरेको होइन, कहाँ थियो त हाम्रो त्यो बेलाको भूभाग होइन?
महानगरमा हुँदाखेरि
सुगौली सन्धि हुनुभन्दा अगाडिको चाहिँ नक्साहरूको कथा ल्याउनु। राज्य त टुक्रिँदै टुक्रिँदै कमिलाको टाउको, त्यो माथि फेरि भयभरको पछि बहुदल आएपछि आफ्नो सत्ता टिकाउनलाई त्यो राज्य नटुक्रे पनि त्यो माथिको स्वामित्व चाहिँ भारतलाई हस्तान्तरण गरेको छ। कोशी चाहिँ ब्यारेजको चाहिँ स्वामित्व तपाईँ हातमा छ, कोशी ब्यारेजको कतिवटा ढोका खोल्ने कति बेला पानी उ गर्ने भनेर त भारतलाई सोध्नुपर्छ।
एकदम।
भारतीय सेना आएर त्यहाँ गार्ड बस्छ, पानी चाहिँ एकदम जलमग्न भयो भने बाँधै थुनिदिन्छ।
हजुर।
सुक्खा भएको बेलामा भयभरका पानी चाहिँ इन्डियामा पठाएर नेपालको चाहिँ खेतीपाती सुकाइदिन्छ। अहिले महाकाली सन्धिको समस्या त्यही हो, होइन?
एकदम।
अधिकतम चाहिँ पानी चाहिँ के अरे इन्डियालाई दिएको, आफ्नो नेपालप्रति उनी नभएको कथाहरू छ, होइन? त्यही कारणले हाम्रा चाहिँ के अरे हो, हाम्रा भूगोलहरू चाहिँ के अरे एक त शक्तिशाली राष्ट्रले चाहिँ ह्याकुला मिचा गरेर चाहिँ त्यो चाहिँ टुक्राएर लाँदैछन्।
यो विवादहरू टेबलमा बसेर सुल्झाउँदै जानुपर्छ हो। हजुर हो।
पहिले पञ्चायत अवस्थामा एउटा नक्सा मैले देखाएको थिएँ कि चारैतिरबाट गिद्ध स्यालहरूले चाहिँ त्यो नेपालको नक्सा चुडाएर लगेको देखाएको थिएँ क्या।
ए हजुर हजुर,
त्यो बेलामा त हामी त्यति साह्रो त बुझ्दैन थियो, त्यही पनि मोटामोटी भन्न खोजेको के हो त हामीले पनि बुझ्थ्यौँ। अहिले स्थिति त्यस्तै त्यस्तै देखाएको छ।
एकदम हो।
छिमेकी राष्ट्रहरू हाम्रो भूस्वामित्वमाथि चाहिँ चुनौती खडा गर्दछन्, हाम्रो भूस्वामित्वको चाहिँ नजरअन्दाज गर्दछन्, हामीलाई अपमान गर्दछन्। यो मलाई चाहिँ के अरे झिँगाको टाउको जस्तो देशले हामीले के चाहिँ च्यालेन्ज गर्न सक्छन् भन्ने चाहिँ ढङ्ग गर्छ। त्यसो अवस्थामा यो भारत र चिनलाई समदूरीमा राख्ने शक्ति अहिलेको वर्तमान विश्व दैनिक राजनीतिक वृत्तमा त्यो अमेरिकाभन्दा अरू कोही पनि छैन।
हजुर, अब अङ्काजी दाइ, मैले एउटा प्रश्न जोडिहालेँ यहाँनिर। जस्तो पछिल्लो समय राजसभाको महाधिवेशनबाट पनि प्रमुख रूपमा प्रदेश खारेज गर्ने भन्ने खालको राज्यको पुनर्संरचनाको कुराहरू आएको छ अथवा शासकीय स्वरूपलाई चेन्ज गर्ने कुराहरू आएको छ। अब यो विषयमा तपाईँको सङ्घीयता खारेज अहिलेको लागि कतिको उपयुक्त छ? अब धेरै दलहरूले अब यो खारेज चलाउन थाल्यो भने सरकार धराशायी हुन्छ, यो विरुद्ध हामी चर्को आन्दोलन गर्छौँ भनिराख्नु।
माओवादीको एकजना माननीय चन्दले जे कुरा बोल्नु भएको छ म त्यही कुरा सापट्टि लिएर, किन भन्दा यति गहकिलो, यति छोटो, सम्भवतः एक मिनटमा उहाँले त्यो कुरा बोल्नु भएको छ र त्यही कुरा म रिपिट गर्न चाहन्छु।
हजुर,
सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्रलाई चलाउन कोसिस नगर, यो रगतले ल्याएको अधिकार हो, होइन? यो मेरो अनुरोध होइन, चेतावनी हो।
हजुर,
र यसै चाहिँ एउटा यत्रो राष्ट्रिय रूपमा चाहिँ को आन्दोलनबाट स्थापित सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, समावेशी लोकतन्त्रमाथि परिवर्तनको नाममा कुनै पनि शक्तिले यदि अलिकति मात्रै पनि छुन खोज्यो भने अरिङ्गलको गोलामा ढुङ्गा हान्दाखेरि ढुङ्गा हान्नेको स्थिति जे हुन्छ त्योभन्दा भयानक चाहिँ त्यो राजनीतिक पार्टीको हुन्छ।
उपलब्धि निरपेक्ष।
यो कुरा रासोपाले बुझोस् भनेर म स्पष्ट भन्न चाहन्छु।
हजुर हजुर, पक्कै पनि महत्त्वपूर्ण संवाद गरिदिनु भयो। लामो समय पछाडि समय र संवादको लागि धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद सर।